आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति 2074 साल चैत्र महिनाको 8 गते बिहिबारको लागि हो।
मेष राशि,
सबैभन्दा पहिले मेष राशिका साथीहरूका लागि स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मध्याह्नपछि व्यावसायिक काममा खर्च बढ्नेछ भनेर बताएको छ।
वृष राशि,
वृष राशिका लागि भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। अवसरवादीहरूले झुक्क्याउन सक्छन् भनेर बताएको छ भने अन्नलाभ पनि हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने हिम्मतले काम बनाउन सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ भनेर बताइएका छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने योग पनि रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन् कि भन्ने संकेत गर्दैछ अनि सँगसँगै स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने संकेत गर्दैछ। खानपानमा र विशेष व्यक्तिहरूसँगको भेटघाटमा कुराहरू गोप्य राख्ने वा खानपानमा सावधान रहने भन्ने कुरा रहन्छ आजको दिन।
कन्या राशि,
कन्या राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। दिन सामान्य नै रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने पहिलेका सम्झौता तोड्नुपर्ने अवस्था पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यापारमा मनग्य धनलाभ हुनेछ। शुभचिन्तकहरूले राम्रो सहयोग गर्नेछन्।
धनु राशि,
धनुराशिका लागि भने भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ र सँगसँगै प्रयासलाई भने अलिक विचार गर्दै अगाडि बढ्नुहोला। प्रयास गरेका खण्डमा विशेष लाभको संकेत पनि रहेको छ आज।
मकर राशि,
मकर राशिका लागि भने छोटो समयमा उपलब्धि हात पार्ने अवसर प्राप्त हुनेछ। विभिन्न भौतिक साधन संग्रह गर्ने मौका पनि रहेको छ आज।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने किसिमको दिन छ। नयाँ साथीभाइ, नयाँ ठाउँको यात्रा रमाइलो किसिमको दिन पनि छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि लाभ लिन सकिने किसिमको दिन छ। यो रह्यो आजको राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा पोस्ट गर्ने गरेका छौँ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यसमा छौँ भने फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यसमा छौँ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। त्यसमा तपाईँले राशिफलदेखि लिएर आजको राम्रो समय, आजको नराम्रो समय सबै जानकारीहरू पाउनुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि तपाईँले आज नै बेलुका 4 बजे अनि 5 बजे हेर्न सक्नुहुन्छ। सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, साथीभाइलाई सेयर गरिदिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। र विशेष जानकारी अन्तर्गतमा 8 गते बिहिबारका लागि विशेष काम गर्ने राम्रो समय बिहान 11 बजेर 10 मिनटदेखि 12 बजेर 10 मिनटसम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा अभिजित मुहुर्तहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। 8 गते राहुकाल दिउँसो 1 बजेर 42 मिनटदेखि दिउँसो 3 बजेर 12 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको कुनै पनि पुण्य काम वा अन्य कामहरूले फल दिँदैन वा मुद्दा मामिला बाधा व्यवधान झिहोर्नु पर्ने हुन्छ, बेहोर्नु पर्ने हुन्छ भनेर बताएको छ। र सँगसँगै आजलाई मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा सफल बन्छ, मस्तिष्क सृजनशील बन्छ, दुर्घटनाको सम्भावना शूलबाट बच्न सक्नुहुन्छ भनेर बताइन्छ भने गर्भवती महिलाले यो कुरा खानुभयो आज भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ भन्ने कुराकानी राखेको छ। सँगसँगै विशेष यात्रामा निस्किँदा केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्किने बेलामा केही बोट बिरुवामा पानी हाल्नुभयो भने अझ राम्रो। निस्किसकेपछि बाटोमा दाहिने परिक्रमा गरेर मन्दिरको परिक्रमा गरेर यात्रामा जानुभयो भने अर्को राम्रो। केटाकेटी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई खुसी बनाएर खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा अझ बढी सफल हुनेछ, राम्रो हुनेछ। गुरुदृष्टिको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना तपाईँको शुभकामका लागि।
र सँगसँगै आजलाई विशेष काम गर्ने सायद जुरेका कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृकार्य गर्न पनि राम्रो जुरेको छ। यति कुराकानी राख्यौँ। आजलाई बिदा माग्ने बेला भएको छ। हामीले आज राखेका कुराहरूमा तपाईँलाई कुनै सुझाव प्रतिक्रिया केही दिनु छ वा केही थप बुझ्नुपर्ने छ वा यही नवरात्रको बेलामा विशेष विशेष पूजा पाठ साधना गर्नुपर्ने छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यसमा गुगलमा सिधै सर्च गर्नुभयो भने गुगलले बताउने सूचनाहरू युट्युबको होस् फेसबुकको होस् सबै हाम्रा सूचनाहरू रहनेछन्। हामी काठमाडौँको बालुवाटारमा छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, विशेष धन्यवाद। अनि सुनेर साथ दिनुभएकोमा तपाईँलाई अझ बढी धन्यवाद। हामीसँग नजिकमा रहनुहोला, फेसबुकमा अथवा युट्युबमा नजिकमा रहनुभयो भने हामी अझै नजिक रहेर तपाईँका दोहोरो कुराकानी, जिज्ञासा समाधान खोज्ने प्रयास गर्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।